अनि खोइ त लौका टिपिनस् त अस्मित, सानो सानो रहेछ साथीहरू। यहाँ पनि छ, त्यहाँ पनि छ, अनि यहाँ पनि छ, अझै छ गाइस, तर अहिले सानो सानो छ क्या। फेरि तरकारी पनि सकेको छ। बुढीलाई फेरि तरकारी चाहियो भने कि त लौका खोज्न आउँछ कि त बारीमा के भन्छ कटहल खोज्न जान्छ क्या। त्यहाँ पनि छ गाइस लौका। ओहो यहाँ पनि रहेछ साथी, यो यहाँ पनि रहेछ। लौका चाहिँ धेरै भयो यार। लगाएको कसले हो गाइस? मैले। लौका त छ गाइस, तर खाने लायक चाहिँ अहिले कुनै पनि भएको छैन। सो म पनि भागेको अब पानीले फेरि च्याप्न आँटो। बच्चालाई स्कुल पठाउन गाइस साह्रै अप्ठ्यारो, ललाई फकाइ गरेर बल्ल बल्ल खाना खुवाए, जानै मानिरहेको छैन। अब यो कति अन्डा छ बाबु? अस्मिताको कतिवटा अन्डा छ हेर त, अस्मिताले कति अन्डा पारायो। अनि गाइस आज चाहिँ बाबु जान मानिरहेको छैन क्या। आज चाहिँ बाबुको थर्ड डे हो स्कुल, अनि रोको रोइ छ, जसो तसो फकाएर चाहिँ खाना खुवाए। एकदमै साथीहरू एकदमै ललाई फकाए। अब अहिले चाहिँ भ्यान आउँछ, अब अहिले चाहिँ भ्यान आउँछ भनेर चाहिँ बाहिरै गइरहेको छैन।
डिम्मा चाहिँ कालो
राख्दै बाबु। यहाँ हेर्नु त बच्चाहरू कस्तो हुन्छ, बाहिरै जान मानिरहेको छैन भ्यान आउँछ भनेर। खोइ ल मेरो बाबुले बल्ल खाना उहाँ जाने अरे, हजुरबुवाको घर पठाइदिनु अरे।
भात
कस्तो फेरि बाटो छ नि, उसलाई थाहा छ हजुरबुवाको घर गयो भने स्कुल जान भन्दैन। ल अघिदेखि चाहिँ भनिरहेछ हजुर बुवा जान्छु कि बुवा जान्छु, त्यहाँबाट चाहिँ स्कुल जानु पर्दैन भनेर क्या। बच्चाहरू पनि कम्ताको चलाक हुन्छन् आजकलका। अनि ल म त अब ब्याग बोकेँ गाइस, छोरालाई स्कुल पठाउनु पऱ्यो नि त।
साथीहरू बाबुको टिफिन मैले के दिएँ, अब ब्रेड दिन त पनि दुई टाइम दिन्छ अरे खाना, त्यही पनि आफूलाई पनि दिन्छ। अनि मैले दुईवटा केला पनि दिएको छु। कसरी बानी लगाउनु साथीहरू, बानी भर्खर 3 दिन भयो बानी लागेकै छैन। मै बोकेर जान्छु कि त्यहाँ।
आयो स्कुल छोडेर। अनि आज चाहिँ जान मान्नु बाबु? रुएको छ आज पनि। कहिले बानी बस्छ हौ, कहिले बानी बस्छ?
अरे त 3-4 दिन बानी लाग्छ।
कहाँ आज थर्ड डे हो,
शुक्रबार रे सोम
अनि थर्ड डे त नि।
सोम मङ्गल
ए आज फोर्थ डे, बाबुको आज चौथो दिन भयो गाइस स्कुलको। तर सुरु दिनभन्दा त अब अहिले अलिअलि चाहिँ कम रुन थालेको छ। रुन भन्नाले फर्स्ट दिन साथीहरू एक्सेस होइन, हात खुट्टा पुरै एकदमै छोडिदिन्थ्यो। अब आज चाहिँ जे होस् अलिअलि नरम हुँदैछ, बाबुको बानीहरू चाहिँ बस्दैछ। अब यस्तै हुन्छ साथीहरू, के गर्नु त नि होइन। अनि किन बाबुको झुलामा बसेको त नि? बस्नु हुँदैन अरे बच्चाको झुलामा, बच्चाको हात खुट्टा जिउ दुख्छ अरे। ल जाउँ अब खाना खानुपर्छ। जम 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 जम। बुढीले के के पकायो आज फेरि? यत्रो जोरले पानी आयो कि बत्ती नै गयो। अब बिना बत्तीमै खाना पकायो।
खेवाइ किन के
अब टर्च पनि यही हो, मोबाइलको चार्ज जति बेरसम्म छ त्यति बेरसम्म चाहिँ चल्छ। मोबाइलको चार्ज गयो कि भूत भएर बस्नुपर्छ। यहाँ हजुरआमा चाहिँ हेर्नु, उहाँलाई चाहिँ यति चिसो लाग्यो, चिसो आफ्नै करले है साथीहरू। उहाँले चाहिँ पानी आउँदाखेरि पनि कलमा चाहिँ नुहाइराख्नु भएको थियो क्या। अब उहाँको त फेरि अब अलिक बेग्लै धर्म मान्नुहुन्छ नि त, अनि त्यसले गर्दाखेरि चाहिँ उहाँलाई जति चिसो लागे पनि छोड्नुहुन्न, जति पानी आए पनि छोड्नुहुन्न क्या। उहाँको नियम जबसम्म पुरा हुँदैन अनि तबसम्म चाहिँ छोड्दैन। अनि त्यसले गर्दाखेरि चिसो लागेर चाहिँ हेर्नु उहाँ चाहिँ आगो ताप्दै हुनुहुन्छ। हामी चाहिँ पानी आउँदाखेरि भाग्छौँ, उहाँ चाहिँ भाग्नुहुन्न। अह, उहाँको जबसम्म आफ्नो नियम पुरा हुँदैन तपाईँले जति भने पनि उहाँको नियम पुरा नहुन्जेलसम्म मान्नुहुन्न। अनि अहिले चाहिँ बत्ती नभएर चाहिँ बल्ल कलबाट चाहिँ आउनुभयो अहिले। ओम शान्ति धर्म हो गाइस। अब यसको चाहिँ के भन्नु मलाई त के पनि थाहा भएन यो धर्मको बारेमा, हेर्छु मात्रै उहाँलाई। हाम्रो हजुर सासु आमा हजुरआमा सासुआमा। अनि आज के के खाना पाक्दैछ अस्मिता?
कद्दु आलु मसौडा।
मैले सुनिनँ।
कद्दु बुझ्छ लौका
कद्दु कसले बुझेन हौ, लौका कद्दु।
कद्दु आलु सोयाबिन।
हिजो आज सिरियलले गर्दाखेरि चाहिँ सबैले कद्दु भनेको लौका हो भनेर बुझिहाल्छ क्या।
सिरियलमा कद्दु छैन, सिरियलमा कद्दु कसो
कद्दु अनि के अरे, कद्दु अनि मसौडा, मसौडा सोयाबिन एउटै हो।
सोयाबिन नै बुझ्छु नि त मसौडा।
अनि म चाहिँ फेरि आज बेग्लै रुटमा चलिरहेको छु है गाइस। आज मैले टिकटकमा अघि हेरेँ थुक्पा, अब कहाँबाट मेरो मुखमा त अब कहाँबाट पानी आयो थुक्पा खानुपर्छ भनेर। हेर्नु है, मैले चाहिँ यो 5:30 बजीतिर चाहिँ अस्मितालाई चाहिँ भिजाउन लाएँ है, तातो पानीमा उमालेर चाहिँ हालिदिएँ भनेर। अब म चाहिँ पकाउँछु, अब अँध्यारो भए पनि मेरो मुखले अब खाना मन लागेपछि म छोड्दिनँ नि। के अँ बाबु पानी झर्छ त्यहाँबाट। सो ल गाइस, म चाहिँ खाना अब अहिले चाहिँ खान्न, अब जतिसुकै रात भए पनि म त पकाउन जाँदैछु थुक्पा। मेरो यहाँ थुक्पा छ, मेरो यो थुक्पा गाइस।
कालो
तर के गर्नु, आज सोमबार मासु चल्दैन, नभए त म त कसम एक पाउ मासु भए पनि ल्याउँथेँ। अस्मित
कालो अनि 1 किलो।
कतिखेर बत्ती आउँछ यार, 2 घन्टा भइसक्यो बत्ती गएको।
तेलको छ खुन कुन छो आ कुन कुन रानको दिन ओछाम खे
ल ल ले या, कतै खेबा कतै खेबा ओसरामे लाइट नै छ यतै खो नि त, एकै दियर लाइट छ यतै बैठी खो, यतै
खा कति खेबे त
मोमबत्ती बजाएर मोमबत्ती छ त
मोमबत्ती कति छ
टिभीर पाछुमा।
लोटा रानु खेबे हाँ
बाहिरै? ल ल ल त्यसो भए ल आउनु आउनु,
मोमबत्ती बजाएर त
लोटा रानु यतै खेबे
बाहरे या नि त,
then त लोटा रानी दे
नै बाहिर या थियो दु मोमबत्ती पजारी दु
मोमबत्ती बजाएर त
कहाँ राख्न चप्पल के गे गते बच्चा छो एक त कच्चे एक त कच्चे एक त कच्चे छो
ओत्तै छ, वहीँ छ त अस्मिता, चप्पल देऊ त हजुरआमाले।
एक त छौ ए त्यो भेटलो भेटलो त बुतलो गे अनारे मिठो ए कल कल जे छ न त
अब चाहिँ उहाँ हेर्नु है साथीहरू, अब अहिले ल आउनु, बिस्तारै आउनु ल।
कल कल जे छ खछो नि त
अँ
दाल त वेधे गे त
अब हामीले छोइदिँदा पनि अब उहाँलाई चल्दैन, के भन्नु साथीहरू, आफैले लिएर आउनुहुन्छ है।
आउ जो त बुतलो छै त
उहाँको सबै कुरा चाहिँ बेग्लै हुनु पऱ्यो क्या, उहाँको धर्म नै अब अलिक बेग्लै छ नि त।
आङ के तौली के ल खछो नि
ओम शान्तिमा चाहिँ यस्तै हुन्छ साथीहरू, तपाईँले बिना पर्मिसन छुनुभयो भए पनि चल्दैन उहाँलाई।
पचरु चले न हर्कने चले हर्को।
अब म चाहिँ उहाँको लागि मोमबत्ती खोजिदिँदैछु ल, मोमबत्ती। अब यहाँ हुँदैछ मेरो थुक्पा बोइल। आज चाहिँ म भात खान्न क्या साथीहरू, थुक्पा नै खान्छु।
बाबु किन खाने भात?
रिवान्सु थुक्पा खाने कि भात खाने? थुक्पा खान्छ अरे,
ए भात कसले खान्छ? मैले एकछिन पकाएको भात।
राख्दैन म भोलि भुटेर खाइहाल्छु नि यार।
यस्तो गर्मीमा के भुटेर खान्छ भात?
बत्ती पनि के भयो अस्मिता, यस्तो गर्मीमा त म सुत्दिनँ त फेरि, रातभरि तँलाई पङ्खा हुकिदिनुपर्छ।
बाग्रै रहे तँलाई म आउँछु कि
कद्दु लौका सोयाबिनको सब्जी खिचडी जस्तै बनाएको रहेछ यसले आज, 3-4वटा तरकारी एउटैमा मिक्स पारिदियो।
बरु हुकाउँछु म, पका हुकाउँछु म, हुक्दिनँ।
हुकाउँछु म, हुक्दिनँ, कसले हुकिदिन्छ त?
बुढाले
मेरो थुक्पा पाक्दैछ है। अनि उनीहरूले चाहिँ खाना पनि खाइसक्यो अस्मिताहरूले।
कजान चाखे देखान
के चाहिँ पेटभरि खाना खायो त्यही पनि माग्दैछ यार मेरो थुक्पा। अनि उहाँ चाहिँ अब सबैले खाना खाँदैछ साथीहरू, उहाँ चाहिँ बुढाबुढी उता खाँदैछन्, उहाँ के भन्छ बरन्डामा, यता चाहिँ सासू, यता भइहाल्यो रिवान्स पनि खाँदैछ।
नहीं खेओ
अस्मिताको त थाल सफा भइसक्यो, कति मिठो गरी पकाएको होला होइन।
पुरा
अनि जुन झोल पकाएको थियो नि साथीहरू अस्मिताले, कद्दु र आलु, त्यसमै मैले चाहिँ हल्का मटरहरू भिजाएको मटर अनि यो थुक्पा मिलाइदिएँ क्या। आज चाहिँ के भएको यार, मलाई 5 बजे अचानक टिकटकमा चाहिँ आयो क्या मेरो थुक्पा रेसिपी। अब त फेरि मेरो मन अब यस्तो लल्चायो नि, म त लोभी मान्छे मुख। अस्मितालाई मैले भनेकै हो त, तँलाई भनिनँ मैले कि आजको खाना नै हामी थुक्पा बनाऊँ भनेर।
को हाम्रो त मान्छे पानी बसाले लाइन नै छ त
अब अस्मिताले भन्यो ए बत्ती छैन विजय, लाइन गयो, अब कहाँबाट फेरि थुक्पा सुप्पा झन्झट हुन्छ भनेर चाहिँ यसले मलाई होइन होइन कद्दु मसौडा म पकाइदिन्छु भनेर भनी यसले।
अनि म त फेरि अब मलाई मन लागिसकेपछि म त अब पछि हट्दिनँ है साथीहरू। मैले भनेकै हो फेरि यसलाई, ल नि त आज म पकाइदिन्छु भनेर, म लिएर आउँदैछु, मटर मात्र भिजाएर राख्नु, म पकाइदिन्छु भनेर। तर यसलाई चाहिँ आज अल्छी लाग्यो क्या साथीहरू, भातै खाम भनेर। अनि यहाँ बुढाबुढीहरू पनि मन पराउँदैन क्या थुक्पाहरू। थुक्पा दियो भने भन्छ के गडौला जस्तो दिस भनेर। हो नि अस्मी। अनि त्यही भएर चाहिँ खास चाहिँ यहाँ यस्तो कुराहरू चाहिँ पाक्दैन क्या साथीहरू। मेरो थुक्पा पाकिसक्यो यार। र बेटा, र बेटा, बिचरा बुढीलाई लोभ लाग्यो रहेछ मेरो थुक्पा हेरेर।
रो रो रो
अनि पेट भरेको मान्छे पनि खान आयो यार मसँग। ओहो, बाबालाई माया गरेको है साथीहरू। बाबा खान्छ, आफूले चाहिँ भात खाइस् भनेर बाबाले खान्छ यो थुक्पा भनेर भन्दैछ क्या। अँ बेटो, बाबु तिमी के खाने? म चाउमिन त खाँदैछु। ल खाऊ बुढी खाऊ, जति खान सक्छौ खाऊ।
रो।
मेरो बुढीको चाउमिन थुक्पा फेभरेट हो त। अनि दुई थाल दन्कायो भने ऊ चाउमिन अगाडि आयो भने त छोड्दैन नि। हो, बरु मासु छोड्न सक्छ है, चाउमिन थुक्पा त फेरि। ला बाबुलाई निन्द्रा लागोस् मे।
थाक छ नि त स्कुलमा अहिले त
लु जा सुताइदे, बिचरा स्कुलमा थाक्छ त्यहाँ, दिनभरि कुदेको कुदै गर्छ होला। खान्छस् भने राखिदिन्छु म, राखिदिनु?
कोठाइहाल्ने।
ए कोठा नजाऊ, म खाएर चाहिँ निस्किन्छु बरु छिटो छिटो। सबै अँध्यारोमै हुनुहुन्छ हेर त। यो दुनियाँको पहिलो व्यक्ति होला गाइज म, जो चाहिँ कद्दु अनि थुक्पा खाइरहेछ। कसैले खानुभएको छ कद्दु थुक्पा? विजयले खाइरहेछ हेर्नु है। अब बुढीले त्यही पकाएको थियो कद्दु, मैले कद्दुमै मिसाइदिएँ जा। तर यार दामी भयो, मिठो लाग्यो मलाई त कद्दु अनि थुक्पा। बिचरा बुढीलाई पनि लोभ लागेको थियो, बाबुले चाहिँ परेसान गरेर गइहाल्यो सुताउन। ठुलो पानी आयो क्या साथीहरू, झट्ट लाइनै गयो। 3 घन्टा भइसक्यो लाइन नआएको। मलाई नि फेरि कुनै चिज खान मन लाग्यो भने किन किन खाएरै छोड्छु जस्तो लाग्छ क्या मलाई। अनि बुढीलाई पनि बच्चालाई पनि मेरो के खान मन लाग्यो भन्यो भने मलाई नि सकभर म पुरा गर्ने कोसिस गर्छु क्या साथीहरू, किनकि आफू जस्तो हुन्छ उनीहरूलाई पनि त्यस्तै हुन्छ भनेर चाहिँ म बुझ्छु क्या। अब बिचरा बच्चा बिहान 9 9:30 बजी जान्छ है साथीहरू यहाँबाट, मेरो छोरो मन्टेश्वरी फर्किन्छ कतिखेर 3 3:15 बजे। अनि दिनभरि सुत्ने बानी थियो बिचराको। अब अहिले सुत्नु बिचरा त्यहाँ हुन त त्यहाँ पनि सुताउँछ होला भन्छ बाबुले, म त सुतेँ भनेर भन्छ। तर पनि अब यहाँ घरको जस्तो त कहाँ होला साथीहरू। ल गाइस म छिटो छिटो खान्छु। यो के भन्छ टर्चको पनि चार्ज जान आँट्यो, मोबाइलमा पनि चार्ज खासै पनि छैन, बत्ती पनि आएको छैन र हावा पनि ओभर चलिरहेछ। सो गाइस आजको भ्लग चाहिँ यहीँ राख्नु पऱ्यो। सो हस् त गाइस, गुड नाइट, भोलि भेटौँला न्यू भ्लगमा। हाम्रो भ्लगलाई चाहिँ लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो युट्युब फ्यामिली, बाई।